हजुर, मेरो नाम चाहिँ लोकेन्द्र बस्नेत। म दाईको सिफारिसको लागि दाई सुरत बस्नेत अनि अर्को एकेबहादुर बस्नेतको खड्काको सिफारिसको लागि चाहिँ उसको घरमा पुगेको। कार्यालयमा चाहिँ मान्छे नहुँदाखेरि घरमै आउनुहोस् म सिफारिस गराइदिन्छु भनेर चाहिँ घरमा बोलाएको र दाईहरू चाहिँ जाजरकोटमै भएको र मलाई यहाँबाट जानु भाइ बनाइदिनु भन्ने क्रममा म वहाँ पुगेको र दुई भाइ गएको थियौँ, सुरत बस्नेत र म लोकेन्द्र बस्नेत। त्यसपछि हामीलाई चाहिँ वहाँ पुग्ने बित्तिकै अनि दुईजना चाहिँ दारू खाएर बस्नु भएको थियो, उसको श्रीमती साइडमा बसेको थियो। त्यसपछि हामीलाई चाहिँ उहाँले सिधै सोध्नुभयो कि तिमीहरू चाहिँ कुन पार्टीको हो भन्ने सोद्धाखेरि साइडमा बसेको मान्छेले चाहिँ जेनजी पार्टीको बच्चाहरूलाई चाहिँ अहिले जेनजी पार्टी चलेको छ भन्ने कुरा साइडको व्यक्तिले गर्नुभएको थियो।
हजुर।
अनि हामी दुई भाइले चाहिँ केही चाल गरेनौँ, हामीलाई पार्टी किन चाहियो र तिम्रो गाउँमा कुन पार्टी छ भन्ने कुरा पनि गर्नुभएको थियो। त्यसपछि अब दाइले चाहिँ भन्नुभयो हाम्रो गाउँमा पार्टी नै छैन, सकिसक्यो भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर।
त्यसपछि अब पार्टी तिमी कुन पार्टीको भन्ने कुरा गर्दाखेरि हामीलाई पार्टी चाहिएन, काम चाहियो भन्ने कुरा हामीले राख्यौँ।
हजुर।
त्यसपछि चाहिँ उहाँले रिसाएर चाहिँ जा पालिकाले बनाइदिन्छ, जा त फुच्चे जा, तेरो पालिकाले बनाइदिन्छ, म बनाइदिन्न भन्ने कुरा पनि गर्नुभयो।
हजुर, तपाईँ उपाध्यक्षसँग जानुभएको थियो?
हजुर, उपाध्यक्षको घरमै गएको थियौँ हामीले चाहिँ, उसले फोन गरेर म घरमा छु आऊ सिफारिस बनाइदिन्छु भन्ने क्रममा हामी गएको।
हजुर, भन्दै जानुहोस्।
अनि गइसकेपछि अब ठिकै छ त्यस्तो भनेपछि हामी नबनाउने भयो, अब जबरजस्ती उसको घरमै बसिरहनु पनि भएन भन्ने क्रममा बाहिर निस्केका थियौँ। बाहिर एउटा सिफारिसमा चाहिँ छाप हान्नु भएको थियो उहाँले।
हजुर।
छाप हानेको सिफारिस बाहिर लिएर आइसकेका थियौँ, एउटामा छाप हान्नु भएको थियो, सिग्नेचर हान्नु भएको थिएन, दर्ता नम्बर पनि टिपाउनु भएको थिएन। अनि दर्ता नम्बर भन्दा चाहिँ पान नम्बर हो कि के लेखा हुँदैछ त्यसमा, त्यो नम्बर पनि टिपाउनु भएको थिएन, दुईवटा सिग्नेचर पनि हान्नु भएको थिएन, आफ्नो छाप मात्र हान्नु भएको थियो, एउटा मात्र हान्नु भएको थियो। त्यसपछि छाप हानेको अब हामीले बाहिर लिएर आउँदाखेरि उसको श्रीमतीले भित्र बोलाइसकेपछि हामी भित्र दाइ जानु भएन, भित्र घरतिर हिँडिहाल्नु भयो। मलाई रिस उठ्यो, म जान्न त्यस्तो, अब त्यसरी बोलेपछि को जान्छ, छोडिदे भन्नुभयो। अब बनाइदिनुहुन्छ भने ठिकै छ, अब गाउँघरको दुःख नपाइएला, टाढा गएर दुःख हुन्छ, अब पैसा खर्च हुन्छ, सबै कुरा हुन्छ, अब पढ्ने मान्छे पैसा हुन्न भन्ने क्रममा ठिकै छ बनाइदिनुहुन्छ भनेर म भित्र गएँ। भित्र गएपछि अब उहाँले भन्नुभयो कि हुन्छ त आइस, ठिकै छ, तेरो दाइलाई बोला भन्नुभयो। अब दाइ त गइसक्नु भएको थियो, मैले बोलाउन्न आउनुहुन्न भन्ने कुरा गर्दाखेरि
हजुर।
उहाँले चाहिँ बोलाउने कुरा गर्दाखेरि दाइलाई बोलाउन सकेन, मैले बोलाएन, आउनु भएन भित्र पनि। त्यसपछि मैले कुरा गरेँ, ठिकै छ बनाइदिनु नि त, अब दुःख पाइन्छ, टाढा छ, त्यसपछि अब भाडा खर्च हुन्छ, यताउता गर्दा गर्दै माथि त मान्छे छैन, मान्छे नभएपछि केले बनाइदिने हो, अब दुःख पाइन्छ, हजुर यहाँ हुनुहुन्छ, यहाँको मान्छे उहाँ जा भन्नुहुन्छ, उहाँको भवनले बनाउने त होइन होला भन्ने कुरा मैले गरेँ। ठिकै छ तैँले भनिस् बनाइदिन्छु, अनि त आफ्नै पार्टीको मान्छे रहेछस्, यताउता कुरा गर्नुभयो। त्यसपछि मैले केही चाल गरेन। जब सिग्नेचर हान्नुभयो त्यसमा अनि अर्कोमा पनि हानिदिनु भन्ने कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भनेपछि मैले काम गरेँ मलाई पैसा दे भन्ने कुरा चाहिँ गर्नु भएन, म बियर खान्छु पैसा दे भन्नुभयो सिधा कुरा। त्यसपछि अनि मैले
उहाँले चाहिँ बियर खानालाई पैसा माग्नुभयो
हजुर म बियर खान्छु पैसा दे भन्नुभयो सिधा सिधा।
काम गरे बापत?
हजुर, अब म बियर खान्छु पैसा दे भनेपछि
गाउँपालिकाको उपाध्यक्षज्यू है भन्ने, उहाँको नाम वीरेन्द्र बहादुर साई है।
हजुर वीरेन्द्र बहादुर साई।
अनि तपाईँ चाहिँ त्यहाँनिर के को लागि सिफारिस लिन जानुभएको थियो?
हजुर, त्यो प्रहरीको फर्म भर्नको लागि,
हजुर।
त्यो फर्म खुलेको त्यसको फर्म भर्नको लागि सिफारिसको लागि गएको।
ए, अनि त्यसपछि चाहिँ के भयो के भयो? अनि बियर पैसा माग्दाखेरि चाहिँ तपाईँहरूले के जवाफ दिनुभयो त्यहाँ के भयो मलाई भन्नु।
नै अब मसँग पैसा सस्तो छैन, म पनि विद्यार्थी मान्छे हो, म आफ्नो सिफारिसको लागि आएको होइन, पैसा तपाईँलाई बेर खाने पैसा म कसरी दिउँ, कोठा भाडा तिर्नुपर्छ, हामीलाई पनि गाह्रो छ, पढ्ने मान्छे म सक्दैन पैसा तिर्न, बेर खाने पैसा पो तिर्न, मसँग पैसा सस्तो छैन भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँले सिफारिस च्यातेर फाल्नुभयो।
हजुर।
अब च्यातेर फालेपछि ठिकै छ, अब च्यातेर फालेको सिफारिसको फोटो खिच्छु, अब त्यो सिफारिस सहितको मान्छेको भिडियो बनाउँछु भन्ने सोचले मैले मोबाइल निकालेको थिएँ।
त्यसपछि मोबाइल निकाल्दा चाहिँ उसको श्रीमतीले मलाई छोप्यो। म भाग्न खोज्दा चाहिँ दुईजना व्यक्तिले समातेर एकजना व्यक्तिले बाहिर आइसकेको मान्छेलाई दुईजना लतार्दै भित्र लगेर दुईजना चाहिँ त्यहाँ तिनजना हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ कुटपिट गरिसकेपछि पहिलासम्म चाहिँ मेरो मोबाइलमा हात थियो। एकजना व्यक्तिले चाहिँ मुखमा हानिसकेपछि त्यसपछि चाहिँ होस नै भएन, मोबाइल खोसेर लगिहाल्नु भयो। त्यसपछि म त्यहाँबाट भाग्ने तर्खरमा मात्र थिएँ। त्यसपछि छोड्ने बित्तिकै भागिहालेँ, अरू केही ध्यान भएन मलाई। बाहिर आइसकेपछि यहाँ इलाकामा आएर निवेदन दिएको, दर्ता केस चाहिँ दर्ता गरेको छैन म अहिलेसम्म।
हजुर, अनि तपाईँले एक्सन किन लिनु भएन, केस किन दर्ता गर्नु भएन? कुनै धम्कीहरू आयो कि तपाईँलाई, के कस्तो भयो त्यहाँनिर?
अब अहिलेसम्म केही भएको छैन। अब कोही अगाडिको मान्छे पनि हुनु भएन। त्यसपछि अहिले दर्ता गर्नलाई तयारी गरिरहेछौँ।
अनि तपाईँले चाहिँ त्यो चाहिँ ठ्याक्क कति कहिलेतिरको घटना हो?
यो चाहिँ 18 गते दिउँसोको घटना हो।
ए, भन्दाखेरि भर्खरकै रहेछ है।
हजुर।
ए, अनि त्यसपछि त्यहाँहरू चाहिँ फेरि सम्पर्कमा आउनुभयो कि भएन? हामीले गल्ती गऱ्यौँ यताउति केही भन्नुभयो कि भएन? अहिलेसम्म सम्पर्क विहीन नै हुनुहुन्छ कि सम्पर्क गर्नुभयो तपाईँलाई?
यस्तो केही कुरा गर्नु भएन। पहिलो दिन चाहिँ, दोस्रो दिन 10 बजे यहाँ इलाकामा आउने कुरा गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालयबाट फोन गएको थियो उहाँलाई।
हजुर।
उहाँले चाहिँ म आउँछु मात्र भन्नुभयो, 10 बजे आउँछु भन्नुभयो। त्यसपछि कन्ट्याक्ट देखिनु भएको थियो। अनि हामीसँग चाहिँ घरको व्यक्तिसँग कुरा गर्दाखेरि चाहिँ म आउँदिनँ, के गर्न सक्छौ गर न त, तिमीहरू को हो र मेरो पावर छ भन्ने कुरा गर्नुभएको थियो।
उहाँले आफ्नो पावर छ भनेर उहाँले धम्की पनि दिनुभयो।
हजुर।
अनि त्यसपछि तपाईँहरूले चाहिँ मुद्दा दर्ता गर्नुभएको छैन अहिलेसम्म?
नै।
के छ प्रक्रिया गर्दै हुनुहुन्छ कि के छ विचार?
हजुर, गर्ने भनेर तयारी नै छ, प्रक्रियामै छौँ।
त्यस्तो धम्कीहरू त अरू बाँकी अब दर्ता मेरो पावर छ भनेर उहाँले चाहिँ धम्की दिनुभयो, जे गर्छौ गर भनेर उहाँले है।
हजुर, तेरो पुलिसको सिफारिस बनाए पनि अन्तबाट तँलाई चाहिँ त्यहाँबाट हुनै दिन्न, मेरो व्यक्ति अगाडि छ, तेरो दर्ता नम्बर सोधेर म त्यो च्यापेर फाल्न पठाउँछु फर्म समेत भन्नुभयो। तँलाई जिन्दगीभरि अगाडि बढ्न दिन्न, तँलाई चिनिसके अब भन्ने कुरा पनि गर्नुभएको थियो।
त्यसरी तपाईँको जिन्दगीमा पनि खेलवाड, अब आउने अगाडिको दिनहरूमा पनि तपाईँलाई फर्महरू भर्न नदिने एज लोकसेवाहरूतिर त्यो विषयबाट पनि तपाईँलाई तान्न खोजियो।
हजुर, भरेको फर्म पनि च्यापेर फाल्न पठाउँछु भन्नेसम्म कुरा गर्नुभएको थियो।